यो कोरोना रोग चाहिँ एउटा भाइरल संक्रमण हो, भाइरसबाट सर्ने रोग हो। अनि यो मान्छेले खोक्दा हाच्छिउँ गर्दा ड्रपलेट इन्फेक्सन भन्छ। थुकका छिटा, खोकीबाट निक्लेका ती कणहरू मार्फत चाहिँ कोरोना भाइरस बाहिर हावामा आउँछ र यो एक व्यक्तिबाट अर्कोमा सर्छ। अब यसबाट बस्नलाई, कोरोनाबाट बस्नलाई हामीले सबभन्दा राम्रो उपाय भनेको चाहिँ यो लकडाउनको पालना नै हो। धेरै मान्छेहरू भएको भिडभाडमा नजाने, बारम्बार साबुन पानीले हात धुने, हैन, मास्क लाएर मात्रै हिँड्ने र भिडभाडहरू एक व्यक्तिदेखि अर्को व्यक्तिको दूरी मेन्टेन गर्ने हो। कम्तीमा पनि 1 मिटरको दूरी चाहिँ कायम गर्नुपर्छ एक व्यक्तिबाट अर्को व्यक्तिमा। र यो चाहिँ ड्रपलेट इन्फेक्सन भएको हुनाले मान्छेको भिड, जमात हुने ठाउँ, आमसभाहरू हुने ठाउँ, धेरै भिडभाडमा नजाने, जति सक्दो मान्छे एक्लिने नै हो, एक्लै बस्ने, घरमै बस्ने र घरको सामान्य कामहरू गर्दा आपत हुँदैन। तर मान्छेको भिडभाडमा नजाने। अहिले सरकारले पनि के भनेको छ भने 5 जना भन्दा बढी मान्छे एक ठाउँ नबस्नु भनेर भनिरहेको छ। यो थुकको छिटा, खकारको छिटाहरूबाट सर्ने भएको हुनाले आफ्नो सतर्कता लिनु, आफू सुरक्षित हुनु नै यसको मुख्य बस्ने उपाय हो। मास्क लगाउने, भिडभाडमा नजाने, खोक्दा हाच्छिउँ गर्दा सकेसम्म व्यक्तिगत हाम्रो के भन्छ रुमाल प्रयोग गर्ने, होइन, हाम्रो यो पेपरहरू पनि पाउँछ, मुख छोप्ने पेपरहरू। त्यो पाएन भने हातैले चाहिँ नसोप्ने, यो कुइनाले हात छोप्ने र बारम्बार साबुन पानीले हात धुनुपर्छ र हामी सेनिटाइजरको पनि प्रयोग गर्न सक्छौँ। मादी नगरपालिकाले वर्तमान अवस्थामा स्वास्थ्यको अवस्था कस्तो छ भन्ने कुरामा चाहिँ मादी नगरपालिकाले प्रत्येक स्वास्थ्य संस्थाहरूमा, प्रत्येक भन्दा पनि हाम्रो 9वटा वार्ड छन् जम्मा, 9वटा वार्डमा 10वटा स्वास्थ्य संस्था छन्। 10वटा स्वास्थ्य संस्थामा अहिले औषधिहरू पुगेको छ र अलिकति स्वास्थ्य कर्मीहरू सेफ हुने सेफ्टी सामानहरूको चाहिँ हामीलाई कमी नै छ। र आजदेखि हाम्रो सबै स्वास्थ्य संस्थाहरूमा तपाईँको पिपिए पुग्दैछ, आजैबाट पुग्छ। प्रत्येक स्वास्थ्य संस्थामा एक एकवटा पिपिए आज पुग्दैछ र हामीसँग स्टकमा पनि 4-5वटा पिपिएहरू छ। र स्वास्थ्य संस्थाहरूमा मास्क, हैन, तपाईँको सामान्य एप्रोन, पिपिए, ग्लोभहरू, साबुनहरू पुगिसकेको छ र सबै स्वास्थ्य संस्थामा हात धुने व्यवस्थाहरू पनि बनिसकेको छ। र अहिले हामीले स्वास्थ्य संस्थाले के गरिरहेछौँ भने प्रकारमा यो कोरोना महामारीसँग सम्बन्धित एउटा समिति बनेको छ। त्यो समितिले विदेशबाट कोही मान्छे आएको छ कि अथवा त्यही वार्डमा भएको मान्छे कसैलाई खोकी ज्वरो छ भने त्यो समितिले सम्बन्धित वडाको स्वास्थ्य संस्थालाई खबर गर्छ र त्यो स्वास्थ्य संस्थाबाट स्वास्थ्य कर्मीहरू घरैमा गएर त्यसको के हो, के भइरहेको छ र त्यसलाई के गर्नुपर्छ, के उपचार गर्नुपर्छ, के सल्लाह दिनुपर्छ भनेर त्यो काम गरिरहेको छ। र अर्को के पनि छ भने आजदेखि हाम्रो मादी नगरपालिकाभित्र सम्पूर्ण नगरवासीहरूलाई मास्क वितरणको काम सुरु भएको छ। त्यो आजैका दिनदेखि सुरु हुन्छ र अहिले हाम्रो नगर कार्यपालिकाको मिटिङ बसिरहेछ। ती मास्कहरू प्रत्येक वडाका वडा अध्यक्षज्यूहरूले आफ्नो वडाको जनसङ्ख्या अनुसार मास्क बुझेर लानुहुन्छ र उहाँहरूले वितरण गर्नुहुन्छ।
कोरोना रोकथामको उपायमा हामीले मास्क वितरण गर्ने, सम्पूर्ण स्वास्थ्य संस्थामा साबुन पानीले हात धुने व्यवस्थाहरू गरेका छौँ हैन। सबै स्वास्थ्य संस्थाहरूमा, पुलिसमा, नगरपालिका, जो जो संवेदनशील ठाउँ छ तिनीहरूलाई सेनिटाइजर हामीले उपलब्ध गराएका छौँ। र रोकथामको विषयमा हामीले सेफ्टी र सुरक्षा भन्नाले आफू सेफ हुने र सरसफाइको पाटोमा बढी ध्यान दिएका छौँ। हाम्रो नगरमा नगरपालिकाले जम्मा 6 बेडको क्वारेन्टाइन बनाएको छ, जसमा 3वटा कोठा छन्। एउटा कोठामा दुई दुईवटा बेड छन् र हामीले ती कोठाको बाहिर पनि लेखेका छौँ, एउटा महिला तथा गर्भवतीको लागि, एउटा वृद्ध तथा अपाङ्गको लागि र एउटा साधारणको लागि भनेर हामीले लेखेर पनि टाँसेका छौँ। त्यहाँ 6वटा बेड छन् र त्यसको साथसाथै त्यहाँ काम गर्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र हाम्रो सरसफाइ गर्ने जुन एउटा टिम हुन्छ, स्वास्थ्यकर्मीको लागि 2 बेड तयार छ अर्को छुट्टै कोठामा भने सुरक्षाको लागि पनि 2 बेड तयार छ र हाम्रो सरसफाइको टिमलाई पनि 2 बेड तयार छ। त सरसफाइको टिमलाई पनि हामीले सरसफाइ कसरी गर्ने, खाना कसरी लाने, त्यहाँ क्वारेन्टाइनमा बस्न थाल्यो भने के गर्ने भनेर सामान्य ओरिएन्टेसन गराएका छौँ। सुरक्षाकर्मीलाई नि के गराएका छौँ र सुरक्षाकर्मीभन्दा विशेष गरेर जुन हाम्रो सरसफाइ गर्ने टिम छ त्यो टिमको लागि चाहिँ आफू कसरी सेभ गर्ने र त्यो क्वारेन्टाइनमा बसेका बिरामीहरूसँग कसरी जाने, कति नजिक जाने, के के गर्ने भनेर उनीहरूलाई पनि हामीले सुरक्षाको लागि मास्क, सेनिटाइजर हैन, त्यहाँ जाने अवस्थामा पिपिए, गम्बुटहरूको व्यवस्था गरेका छौँ। र अहिलेसम्म हाम्रो क्वारेन्टाइनमा बस्ने कोही पनि हुनुहुन्न र आजका मितिसम्म हाम्रो होम क्वारेन्टाइनमा 5 जना हुनुहुन्छ, घर घरमै बस्नुभएको छ। त्यहाँ स्वास्थ्य कर्मीहरूले निगरानी गरिरहेका छन् हैन। अब तपाईँको जनप्रतिनिधिहरूले पनि त्यसलाई हेरिरहेका छन्। र मुख्य कुरा त हाम्रो राम्रो पक्ष अहिले के भइरहेछ भने यदि कोही विदेशबाट आयो, कसैलाई खोकी लाग्यो, कसैलाई ज्वरो आयो भने उनीहरू स्वास्थ्य संस्था आउँदैन, कम आउँछन्। हाम्रो स्वास्थ्यकर्मी चाहिँ उनीहरूको घरमा पुग्छन्। त्यो हाम्रो राम्रो पक्ष छ। अब यो लकडाउनलाई अझ कडा गर्ने कुरामा नगर स्वास्थ्यको योजना भनेको त हामीले घर घरमा गएर सेवा दिने हो। हामी कोही बिरामी भयो, कोही खोकी लाग्यो, ज्वरो आयो अथवा विदेशबाट कोही आयो भने हामी स्वास्थ्य संस्था बोलाउँदैनौँ र उनीहरूलाई घरमै बस्ने सल्लाह दिएका छौँ। र केही समस्या आयो भने उनीहरूले हामीलाई फोन गर्छन्, सम्बन्धित वडाको स्वास्थ्य संस्थामा फोन गर्छन् र त्यहाँबाट स्वास्थ्यकर्मीहरू जान्छन्। र नगरको हिसाबमा चाहिँ के छ भने नगरपालिकाले नै आफ्नो नगरलाई लकडाउन गर्दैछ। र आज यो कुरा मेयर साहेबले सबै वडा अध्यक्षज्यूहरूलाई आफ्नो वडामा लकडाउन गर्ने र नियमित रेखदेख गर्ने भनेर निर्देशन दिँदै हुनुहुन्छ। अहिले कार्यपालिकाको मिटिङ बसिरहेछ, त्यो मिटिङमा त्यही छलफल भइरहेछ। र अलिकति हामीलाई लकडाउनमा कडाइ गर्ने समस्या के भएको छ भने हाम्रो खाद्यान्न बोक्ने गाडीहरू अलिकति असुरक्षित भएर आइरहेछन् र त्यसको बारेमा पनि निर्णय हुँदैछ, अघि छलफल भइसक्यो। हामीले खाद्यान्नको गोदाम दुईटा निर्णय गरिसकेका छौँ। एउटा पुलुङमुनि कि सिंहदेवी आबी पिण्डे भन्छौँ त्यो स्कुल र चौकीको स्कुललाई हामीले खाद्य गोदामको रूपमा प्रयोग गर्दैछौँ भोलिदेखि नै। र कुनै खाद्य सामग्री आयो भने हामी ती गोदाममा राख्छौँ र 3 दिनपछि मात्रै सम्बन्धित व्यक्तिले अथवा सम्बन्धित व्यापारीले स्थानीय ट्र्याक्टर लिएर गएर ती सामानहरू उठाएर ल्याउँछ। र हामीले खाद्यान्न सम्बन्धी त्यसरी हामीले दुईटा गोदामहरू बनाएका छौँ र हाम्रो बजारमा खाद्यान्नको स्टक कति छ भनेर दिनै पछि हामीले अपडेट गरिरहेका छौँ। खाद्य सङ्कट पर्छ कि भनेर अपडेट गरिरहेका छौँ। र अर्को कुरा के छ भने यदि कोरोनाकै कारणले कुनै घर अथवा परिवारको चुलो बलेन भने त्यस्तोलाई तुरुन्त राहत प्याकेज दिने भनेर हामीले आजैका मितिले चाहिँ एउटा 7 दिनको सूचना जारी गर्दैछौँ जुन व्यापारीहरूलाई। त्यो हाम्रो प्याकेजमा दिने सामानहरू के के छ, उनीहरूले कति मूल्यमा र कतिमा दिन सक्छन् भनेर आजै एउटा सूचना निक्लिँदैछ। त्यसले पनि हामीलाई अलिकति सहज हुन्छ। र लकडाउनलाई कडा गर्नलाई अहिले हाम्रो नगरपालिकाबाट अर्को नगरपालिकामा जान अथवा आउन पुरै बन्देज छ। अब यो बन्देजलाई फुकाउनलाई आपतकालीन अवस्थामा मेयर साहेबको अनुमति पायो भने कोही आउन सक्छ। जस्तै चैनपुरको मान्छे मादी आउन पायो, तर उसले मादीमा आइपुगेपछि 14 दिन चाहिँ हाम्रो क्वारेन्टाइनमा अनिवार्य बस्नुपर्छ। अब मादीको मान्छे पनि कतै गयो भने भरिसके हामी जान नदिने हो, गयो भने कहाँ जान्छ त्यो सम्बन्धित नगरपालिकाले गर्ने हो, हामीले गर्ने होइन। हामीले चाहिँ कुनै छिमेकी पालिकाबाट आयो भने, विदेशबाट आयो भने भरिसके इन्ट्री दिँदैनौँ होइन। इन्ट्री दिनुपर्ने अवस्था आयो भने पनि उसलाई हामी 14 दिनसम्म हाम्रो क्वारेन्टाइनमा बस्न मन्जुर भयो भने हामी अनुमति दिन्छौँ, नभए दिँदैनौँ। अन्य सामान्य बिरामीहरू अहिलेको लकडाउनमा पहिलेको अनुपातमा स्वास्थ्य संस्थामा आएका छैनन्। सामान्य बिरामीहरू घरमै बस्ने, आराम गर्ने गरिरहेछन्। त्यसले गर्दा रोगको चाप अलिकति घटेको पनि छ। र कोरोनासँग सम्बन्धित खोकी, ज्वरो र अलिकति कडा किसिमका रोगी आयो भने हामीले होम सर्भिस दिन थालेका छौँ। हामीले सूचना आउनु पर्यो, खबर गर्नु पर्यो, हाम्रो स्वास्थ्यकर्मी गएर होम सर्भिस नै दिन्छ। तैपनि स्वास्थ्य संस्थामा पहिलेको जति मान्छे त छैनन्, अहिले बिरामी आएका छैन, फाटाफुट्टा आइरहेछन्, तिनीहरूको उपचार भइरहेकै छ। ज्वरो नाप्नको लागि त्यो गन थर्मोमिटर छैन। त्यसले गर्दा हामीले प्रत्यक्ष बिरामीकै अथवा शङ्कास्पद व्यक्तिको ज्वरो हामी आफै नाप्न सकेका छैनौँ। उसलाई हामी थर्मोमिटर दिन्छौँ छुट्टै, उसैले नाप्छ। हामीले त्यो गन थर्मोमिटर भयो भने अलि सहज हुन्छ। त्यसको अवस्था त्यो चाहिँ अब पाएको छैन, किन्न पाएन। घन्टा स्वास्थ्यकर्मीले काम गरे बापत अहिले स्वास्थ्य संस्थाबाट दिने कुनै सुविधा हामीसँग छैन, हामीसँग बजेट छैन, छुट्टै व्यवस्था हुँदैन र नगरले पनि यसको लागि केही अहिलेसम्म बोलेको छैन। हाम्रो स्वास्थ्यकर्मी खटिएका छन्, खटिँदा के पाउने के नपाउने भनेर अहिले छैन। तर सरकारले पनि स्वास्थ्यकर्मीहरू खटिनेलाई तपाईँको 25 देखि 100% सम्म प्रोत्साहन दिने भनेको छ। यो सामान्य के अरे हाम्रो के मन्त्रालय, सामाजिक विकास मन्त्रालयले एउटा परिपत्र गरिरहेको छ, त्यसको तागेता गरिरहेछ को को स्वास्थ्यकर्मीहरू छन् भनेर, कुन कुन तहका छन्, कतिजना छन्, लिस्ट पठाउनु भनेर हामी यो चिठी अहिले तयार गरेर सामाजिक विकास मन्त्रालयमा पठाउँछौँ। तर नगरले र नगरको स्वास्थ्य शाखाले, स्वास्थ्य शाखामा त कुनै बजेटै हुँदैन। हेर्नुहोस्, हाम्रो सशर्त बजेट र नगरपालिकाले छुट्याएको बजेट परिचालन गर्ने हो। तर 24 घण्टा खटिने स्वास्थ्य कर्मीहरूको लागि अहिले नगर केही पनि बोलेको छैन। सायद बोल्छ होला केही, आशामा रहौँ।
हस्, धन्यवाद।